मलाई लाग्छ संसारभरका 80देखि 85% मानिसहरू भगवानले जुन स्किल, कपासिटी, पावर, स्ट्रेन्थका लागि बनाएको, जुन कर्मका लागि बनाएको हो, त्योभन्दा बाहिरको कर्म गर्छन्। त्यसैले दुखी हुन्छन् र प्रोडक्टिभिटी पनि कम हुन्छ, पोटेन्सियलिटी पनि रियल नआइसके पछाडि ऊ स्ट्रेसफुल हुन्छ। आजको भिडियोमा विशेष गरेर नेप्लिज कन्टेक्स्टमा 15 देखि 30 वर्ष उमेर समूहका व्यक्तिहरूले जसले आफ्नो लक्ष्य निर्धारण गर्न सकेका छैनन्, जानेका छैनन् वा लक्ष्य निर्धारण गर्ने कायदा टेक्निक के हो थाहा छैन, राम्रोसित क्ल्यारिटी छैन, आफ्नो गोल सेटिङ कसरी गर्ने हो र करियर सिलेक्सन कसरी गर्ने हो भन्ने थाहा छैन, उहाँहरूको लागि अत्यन्तै राम्रो छ। जो विद्यार्थीहरू हुनुहुन्छ वा भर्खर भर्खर जब सुरु गर्नु भएको छ, सन्तुष्ट हुनुहुन्न, भर्खर बिजनेसमा लाग्नु भएको छ, सन्तुष्ट हुनुहुन्न भने पनि उहाँहरूलाई समेत यो भिडियो लाभदायक हुन सक्छ। मेरो अनुरोध छ, मैले तपाईँलाई 5वटा मस्ट पावरफुल सुपर टेक्निक बताउँछु, विधि बताउँछु। यो 5वटा बुँदाको आधारमा तपाईँले करियर सिलेक्सन गर्नुभयो, तपाईँले जब सिलेक्सन गर्नुभयो, बिजनेस फिल्ड सिलेक्सन गर्नुभयो वा आफ्नो जीवनलाई कुन ट्र्याकमा लैजाने, कुन मोडमा लैजाने त्यो गोल सेटिङ गर्नुभयो भने तपाईँ जीवनभर दुखी हुनु पर्दैन। तपाईँ धनी, समृद्ध र मनभित्र खुसी, शान्ति पनि कायम रहन्छ। पहिलो पोइन्ट, तपाईँको अन्तर्मनको इन्ट्रेस्टको क्षेत्र के हो भनेर पत्ता लगाउनुहोस्। मानौ तपाईँ डाक्टर बन्ने हो, इन्जिनियर बन्ने हो, साइन्टिस्ट बन्ने हो वा तपाईँ सेफ बन्ने हो, तपाईँको भित्रको इन्ट्रेस्टलाई तपाईँले झाँकेर हेर्नुहोस्। लामो समयसम्म तपाईँले त्यसलाई हेर्नुहोस्। डिजायर के हो, तपाईँ कुन क्षेत्रमा रमाउनुहुन्छ, तपाईँले यसलाई पत्ता लगाउनको लागि भगवान्ले तपाईँ जुन स्किलका लागि, आर्टको लागि, कपासिटीको लागि बनेको हो नि, त्यो क्षेत्रमा तपाईँले कर्म गर्दा तपाईँलाई थकावट लाग्दैन, तपाईँलाई रात भन्ने थाहा हुँदैन, दिन भन्ने थाहा हुँदैन, त्यसमा खुब मजा आउँछ। त्यो तपाईँको के हो, इन्टर्नल डिजायर इन्ट्रेस्ट म्याच भएको छ। एउटा त्यो पत्ता लगाउनुहोस् र तपाईँको इन्ट्रेस्टको होइन, हाइली जयफुल इन्ट्रेस्टको पोइन्टलाई नोट गर्नुहोस्। नम्बर 2, तपाईँको इन्ट्रेस्टलाई अब पब्लिक इन्ट्रेस्टसँग म्याच गरिदिनुहोस्, ट्याली गरेर हेर्नुहोस् तपाईँको इन्ट्रेस्ट। किनकि तपाईँको करियर, तपाईँको गोलले त तपाईँलाई पनि बचाउनु पर्छ, तपाईँलाई पनि माथि उठाउनु पर्छ, धन पैसा पनि कमाउनु पर्छ र करियर पनि बनाउनु पर्छ, प्रतिष्ठा पनि आर्जन गर्नुपर्छ सकेसम्म। त्यस कारणले त्यो पब्लिकको इन्ट्रेस्ट, तपाईँको त इन्ट्रेस्ट छ, तर पब्लिकको इन्ट्रेस्ट छ कि छैन। अर्को पोइन्ट, पब्लिकको इन्ट्रेस्ट सँगसँगै पब्लिक निड भनेर नोट गर्नुहोस्। नोट गर्नुभएको छ नि, धेरै राम्रो हुन्छ। तपाईँको इन्ट्रेस्ट, पब्लिकको इन्ट्रेस्ट वा निड, इन्ट्रेस्ट वा निड, पब्लिकको इन्ट्रेस्ट हो भने कम चल्छ तपाईँको यो क्षेत्र, तपाईँले मनज्ञ आम्दानी गर्न, मनज्ञ सन्तुष्टि लिन नसक्ला, तर निड हो भने तपाईँले धेरै राम्रो प्रफिट गर्न सक्छ र धेरै राम्रो गेन गर्न सक्छ, करियरको स्कोप राम्रो हुन्छ। पब्लिकको, जनताको, नागरिकको, मान्छेहरूको आवश्यकता हो कि त्यो रुचिको विषय हो। आवश्यकता र रुचि फरक कुराहरू हुन्। आवश्यकता नभई नहुने चिज हो, त्यहाँ लगेर हेर्नुहोस्। आवश्यकता होइन भने पनि तपाईँको इन्ट्रेस्टलाई पब्लिकको इन्ट्रेस्टमा लगेर हेर्नुहोस्। अब तेस्रो पोइन्टको आधारमा तपाईँले फेरि अगाडि बढ्नुहोस्। तपाईँको करियर, तपाईँको गोल सेटिङ गर्दा तेस्रो पोइन्ट हो वर्ल्ड मार्केट। तपाईँको इन्ट्रेस्ट र पब्लिकको इन्ट्रेस्ट वा निडको विश्व बजार कस्तो छ, त्यसलाई स्कोप भनेर पनि भन्न सकिन्छ। त्यसको साँघुरो बजार क्षेत्र छ कि, तपाईँले विश्वमा त्यसको वाइड रेन्जमा मान्छेहरूले डिमान्ड गर्छ कि लिमिटेडले गर्छ कि, त्यो हेर्नुहोस् र त्यसको अन्डरमा केही पोइन्टहरू नोट गर्नुहोस्। अब चौथो स्टेपमा जानुहोस्। त्यो तपाईँको इन्ट्रेस्ट, पब्लिकको निड वा इन्ट्रेस्ट र वाइडली विश्वमा कति मान्छेले त्यसलाई महत्त्व दिन्छ वा धेरै त्यसको स्कोप कस्तो छ, मार्केट कस्तो छ, त्यसमा मनी छ कि छैन। वर्ल्ड मार्केट छ भन्दैमा मनी नहुन पनि सक्छ, मनी ठिकै हुन पनि सक्छ, मनी धेरै हुन पनि सक्छ। त्यस कारणले तपाईँले त्यसलाई मनीसँग लगेर पनि हेर्नुहोस् तपाईँको करियरलाई, तपाईँको लक्ष्यलाई। किन भन्दा पैसा सबै थोक होइन, तर पैसा बिना तपाईँ चल्न पनि गाह्रो हुन्छ। त्यस कारणले करियर सिलेक्सन गर्दाखेरि र गोल सेटिङ गर्दाखेरि तपाईँले ख्याल गर्नुपर्ने यो पोइन्ट जरुरी छ। यो फोर्थ पोइन्ट भयो। अब लास्ट पोइन्ट छ, लास्ट पोइन्ट पछाडि तपाईँले गर्नुपर्ने एउटा विशेष कदम छ। लास्ट पोइन्ट बताउँ, फ्युचर। त्यसको फ्युचर कति छ? तपाईँको इन्ट्रेस्ट, पब्लिकको इन्ट्रेस्ट, वर्ल्ड मार्केट मनी सबै छ भने पनि त्यसको लङ लास्टिङ फ्युचर छैन भने एकैछिन वर्ल्ड मार्केट तातिन सक्छ र त्यो प्रडक्सन, त्यो क्षेत्र केही समय पछाडि हटेर जान सक्छ वा त्यो लसमा जान सक्छ वा त्यो नचल्न सक्छ। फ्युचरलाई कसरी हेर्ने, यो जटिल विषय हो। लङ लास्टिङ तपाईँको बिजनेस वा तपाईँको जब वा तपाईँले रोजेको क्षेत्रको लामो समयसम्म त्यसको प्रभाव कस्तो छ, इम्प्याक्ट कस्तो छ, त्यो हेर्नको लागि तपाईँको बुढेसकालसम्म र यति भन्छु मैले, मृत्यु पछाडि पनि पेसिभ इन्कम आफ्नो पुस्तालाई आउने छ कि छैन, त्यो हेर्नको लागि तपाईँमा दूरदर्शिता चाहिन्छ, केही डिप स्टडी चाहिन्छ, मेन्टरको आवश्यकता हुनसक्छ र त्यो क्षेत्रलाई तपाईँले अनलाइन प्रयोग गरेर हेर्न सक्नुहुन्छ वा तपाईँको यो क्षेत्रलाई फ्रेन्चाइज दिएर पनि पेसिभ इन्कम आउन सक्छ। यो तपाईँको पाँचौँ पोइन्ट भयो। यति भइसके पछाडि तपाईँले बुझ्नको लागि एउटा इक्जाम्पल दिएर बुझाउँछु मैले। धेरै इक्जाम्पलमध्ये तपाईँ साइन्टिस्ट बन्न सक्नुहुन्छ, तपाईँ एग्रिकल्चरमा लाग्न सक्नुहुन्छ, तपाईँ टिचिङ गर्न सक्नुहुन्छ, तपाईँको आफ्नै ओन बिजनेस सुरु गर्न सक्नुहुन्छ। तर यो पोइन्ट ख्याल गर्नुहोस् त, जस्तै तपाईँले किचनमा खानेकुरा पकाएर हेर्नुहोस् त घरमा तपाईँलाई मनपर्छ कि नै। तपाईँले 3 दिन 5 दिन वा बिदाको टाइममा, लेजर टाइममा तपाईँलाई नयाँ नयाँ डिसहरू बनाउँदा आनन्द लाग्छ, नयाँ नयाँ परिकारहरू बनाउँदा तपाईँलाई एकदम मजा लाग्छ, आनन्द लाग्छ, अरूलाई पनि खानेकुरा सर्भ गर्दाखेरि तपाईँलाई मजा लाग्छ। त्यो तपाईँको इन्ट्रेस्ट भयो। पब्लिक इन्ट्रेस्टमा लगेर हेर्नुहोस्, खानेकुरा, खानाका परिकारहरू पब्लिकले रुचाउँछ पनि, तर यो निड नहुन सक्छ, इन्ट्रेस्ट हुनसक्छ। तेस्रो पोइन्टमा हेर्नुहोस्, वर्ल्ड मार्केट कस्तो छ। वर्ल्ड मार्केट मान्छे रेस्टुरेन्ट जान्छ, होटल जान्छ, गेस्ट हाउस जान्छ र अनलाइन अर्डर पनि गर्छ, राम्रो छ वर्ल्ड मार्केट। अब तपाईँले ख्याल गर्नुहोस्, यसमा मनी छ कि छैन। मनी पनि अलराइट, खानेकुरा मान्छेको रुचिको विषय हो, मनी पनि छ, राम्रै छ। अब यो लङ लास्टिङ कतिको जाला त्यसलाई हेर्नुहोस् तपाईँले। अब लङ लास्टिङको सवालमा भने मैले अहिले केही पनि भन्न सक्दिनँ, तपाईँले यसमा धेरै डिप स्टडी गर्नुपर्ने हुनसक्छ। तपाईँले अनलाइन बिजनेस कति लामो समयसम्म चलाउन सक्नुहुन्छ, अनलाइन पनि कति समयसम्म चल्ला, स्टप होला, यसको बारेमा हामीले केही प्रिडिक्सन गर्न सक्दैनौँ भने तपाईँले फ्रेन्चाइज दिन सक्नुहुन्छ र पेसिभ इन्कमको बाटो पनि त्यसमा तपाईँले एड गर्न सक्नुहुन्छ। यसरी तपाईँले 1-2 पेज कोर्नुहोस् पहिला, 15 वर्षको 10 वर्षदेखि राख्दा पनि हुन्छ। लक्ष्य निर्धारण घरमा अभिभावकले सिकाउँदा हुन्छ, स्कुलमा टिचरहरूले गाइडलाइन्स दिँदा हुन्छ र एक्टिभ विद्यार्थीहरूले आफै गर्दा पनि हुन्छ, वा तपाईँले कुनै मोटिभेसन क्लासहरू, तपाईँले वर्कसपहरू एटेन्ड गर्दाखेरि पनि, करियर काउन्सिलिङ गर्दाखेरि पनि यो आउन सक्छ। यी सबै कुराहरू मिल्छ भने तपाईँको क्षेत्र होटल म्यानेजमेन्ट हुनसक्छ, तपाईँ कुकिङमा, कुकिङ आर्टमा, कुकिङ स्किलमा, त्यसै गरी सेफ फुड इन्डस्ट्री तपाईँको क्षेत्र वा करियरको लाइन हुनसक्छ। यो क्षेत्रमा तपाईँले गोल सेटिङ गरेर जीवनमा आनन्द लिन सक्नुहुन्छ, प्रोस्पेरिटी कमाउन सक्नुहुन्छ। यसरी तपाईँले हेर्नुभयो भने तपाईँको जीवन शानदार हुन्छ। यो कुरा मैले भन्छु। उदाहरणको लागि ट्र्याक्टर खोलामा हिँड्छ, बाटोमा हिँड्छ भने ट्रेन लिकमा हिँड्छ, अनि केबल कार केबलमा चल्छ भने एरोप्लेन एयरलाइन्समा चल्छ। तपाईँ एरोप्लेन हो, तर तपाईँको पुरै जीवन म रेल हुँ भनेर लिकमा हिँड्नुभयो भने चल्ला? तपाईँ ट्रेन हो, भगवान्ले बनाएको तपाईँ ट्रेन हो, तर तपाईँ बस गुड्ने, ट्र्याक्टर गुड्ने सडकमा हिँड्नुभयो भने तपाईँको जीवन चल्ला? तपाईँलाई केबुल कार भनेर बनाइदिएको थियो, तपाईँ केबुलमै तपाईँले आम्दानी लिन सक्थ्यो, तर तपाईँ बाटोमा चल्नुभयो भने होला? यही कुरा हो। तपाईँको भित्रपट्टिको अन्तस्करणको कुराहरूलाई हेर्नुहोस्, अन्तर्मनको कुराहरूलाई हेर्नुहोस्, तब मात्र तपाईँको के हुन्छ, करियर छर्लङ्ग हुन्छ, त्यसमा क्ल्यारिटी आउँछ। र गोल सेटिङमा तपाईँले SMART smart पनि प्रयोग गरेर हेर्नुहोस्, त्यो स्पेसिफिक हुनुपर्छ, त्यो टाइम बाउन्डेड हुनुपर्छ, त्यो एचिभेबल हुनुपर्छ र त्यसमा तपाईँको फ्यामिली सपोर्ट पनि मेबी एउटा पोइन्ट हुनसक्छ। र यी सबै कुराहरू हेरेर त्यो रियलिस्टिक पनि हुनुपर्छ। काल्पनिक कल्पनाको आधारमा ऊ के बन्यो, त्यो को बन्यो, ऊ के बन्यो भनेर हेर्नुभन्दा पनि तपाईँ आफूले सक्ने, आफूले इन्जोय गर्ने र आफू सेटिस्फाइड हुने खालको जुनसुकै क्षेत्र पनि तपाईँको लागि हुनसक्छ। यो मलाई अत्यधिक माग गरेको भिडियो हुने हुनाले मैले यो बनाएको। तपाईँको करियर राम्रो भयो भने पनि तपाईँ फ्युचरमा डिप्रेस्ड हुँदैन, मानसिक रूपमा पनि तपाईँ स्वस्थ हुन्छ र समृद्ध बन्छ भन्ने हेतुले मैले तपाईँलाई यो भिडियो पेस गरेको हो। क्लियर भएन भने फेरि गो ब्याक आउनुहोस् र प्ले गरेर कागजमा नोट गर्नुहोस्। तपाईँको समुज्वल भविष्यको कामना गर्दै म अर्को शानदार भिडियोको साथ उपस्थित हुने बाचासहित यो भिडियोबाट बिदा हुन्छु। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अमूल्य भिडियोहरू मिस हुन सक्छ, सब्सक्राइब गर्नुहोला, राम्रो भिडियोहरूलाई सेयर गरिदिनु होला र भिडियो लाइक र एउटा कमेन्टको आशा गर्दै म बिदा हुन्छु।
नमस्ते।